गीत पनि धेरै राम्रो छ नि।
उसले एमएनले बनाएको भिडियो।
माया लाउन सजिलो छ, निभाउनलाई
निभाउन त गाह्रो।
ऊ बेलामा लकडाउनहरू भइरहेको टाइममा, कोभिडको टाइममा
मलाई गाह्रो भयो।
ए, कोभिडको टाइममा
खिचेको,
मलाई गाह्रो भयो।
हजुर।
स्टुडियोमा गएर पुरा मास्क लगाएर खोलेको।
ए
त्यसको पुरा आउन फेरि आफूलाई एउटा आयो।
ए, भिडियो चाहिँ पछि गरेको।
पछि
पुरा आयो त फेरि कलाकार हुन्छ।
त्यसै नर्मल फोनले खिचेर राखिदिएको, फोन खिचेर एडिट गरेको
घरमा एडिट गरेर एडिटिङ सेडिटिङ सबै छ हेमन्तको त, रेकर्डिङ, एडिटिङ, भिडियोग्राफी अनि के अरे मुक्तक दाइले भनि नै हाल्नुभयो, कविता टिक पुवा टिक पुवा भइ नै आइसक्यो, मिस र रिस पनि आइसक्यो होइन?
मिस लाग्यो।
मिस रिस
अहिले एङ्करिङ पनि छँदैछ, कमेडी क्लब च्याम्पियनमा पनि हुन्छ।
हिजो हिजो के अरे
कमेडी क्लब त्यो पनि छ।
हो, त्यही कमेडी क्लबमा जज गरेको थिएँ मैले।
कमेडी त बेलुका नहेरेर सुन्दैन।
जितु नेपालको त होइन नि?
हिजो तल उसमा
होइन, अर्कै हो।
हजुर, अर्को।
स्टेजमा गएको पनि विद्यार्थी बच्चाहरू खुब कराएका थिए नि।
कस्तो राम्रो मेरो नाम मेरो ऊ भनेर है, त्यो त मलाई गजबै लाग्यो, मैले सुनेको थिएन नि हेमन्तको।
हो, ठ्याक्कै हजुरको जस्तै गरेर कति राम्रो छ।
त्यो भाका चाहिँ नि, अरे त्यो म्युजिक त पहिलाको पुरानो होइन र?
पुरानो म्युजिकलाई त्यसैलाई मैले फेरि थपेर बजाएर लिएर
बनाएर बनाएको, त्यसले केही कपिराइट त गर्दो रहेनछ।
त्यो फेरि तिसौँ वर्ष पुरानो भयो नि त, त्यसलाई फरक पर्दैन।
हो। ए 50औँ वर्ष, 50 वर्ष छ कपिराइट
40 वर्ष पुग्यो नेपालमा, 50 छ नि।
50 हो।
तर युट्युबले।